भुन्टी सिरियलको नयाँ भागमा अहिले भने हामीले भूमिका कसरी यो अवस्थामा पुगिन् भन्ने कुरा थाहा पाइसकेका छौँ। वास्तवमा भूमिकाको बोयफ्रेन्डले भूमिकालाई कुटी अनि यसरी घाइते बनाएको हुने रहेछ। भूमिकाले भने त्यो केटाको विश्वास गरी सहर आएकी थिइन्। त्यही केटाको लैलैमा लागेर भूमिका भने त्यो केटासँग बे हुन्छ भन्ने सोचेकी थिइन्। उता भूमिकाको बोयफ्रेन्डले पनि विगतमा भूमिकालाई बे गर्छु भनी आश्वासन दिई सहर ल्याएको थियो, तर सहर आइसकेपछि भने त्यो केटाले आफूलाई धोका दिइरहेको रहेछ अनि आफूसँग बे नगर्ने रहेछ भन्ने कुरा भूमिकाले थाहा पाइसकेपछि भूमिका धेरै निराश पर्छिन्, जसकारण भूमिकाले त्यो केटालाई बे गरौँ भन्दै दबाब दिन थाल्छिन्। यता त्यो केटा भने भूमिकासँग बे गर्न चाहँदैन थियो, त्यही भएर भूमिकालाई अलिक पछि गर्नुपर्छ भन्दै झुट बोलिरहेको थियो। तर अस्ति आएको नयाँ भागमा हामीले भूमिका भने त्यो केटाको घरमै गएर त्यो केटालाई धम्की दिन थाल्छिन्। यदि तैँले मसँग बे गरिनस् भने म तँलाई प्रहरी चौकी पुर्याई जेल हाल्छु भनेर यसरी भूमिकाले त्यो केटालाई धम्की दिएकी थिइन्। जब भूमिका त्यो केटाको घरमा पुग्छिन् तब त्यो केटा भने अर्कै केटीसँग गफ गरेर बसिरहेको हुन्छ। अर्कै केटीसँग बे गर्ने कुरा गरिरहेको कारणले गर्दाखेरि भूमिकाले भने त्यो केटालाई या भनौँ आफ्नो बोयफ्रेन्डलाई जेल हाल्ने योजना बनाई पुलिसलाई फोन गर्न खोजेकी हुन्छिन्। यसरी भूमिकाले पुलिसलाई फोन गरी भने त म त जेल जान सक्छु भनेर त्यो केटाले बुझिसकेपछि उसले भने भूमिकालाई सम्झाउने कोसिस गर्छ, मबाट ठुलो गल्ती भएको छ, मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो, तर अब भने म त्यस्तो गल्तीहरू गर्दिनँ अनि तिमीसँग नै बे गर्छु भनेर त्यो केटाले भूमिकासँग फेरि झुटो कुरा बोल्छ। वास्तवमा जेल जाने डरले त्यो केटाले यस्तो भनिरहेको हुन्छ। भूमिका भने जसरी पनि त्यही केटासँग बे गर्न चाहन्छिन्। यसरी भूमिकाले पटक पटक दबाब दिएको कारणले गर्दाखेरि त्यो केटा धेरै रिसाउँछ अनि उसले भूमिकामाथि कुटपिट गरेको छ। अनि भूमिकामाथि कुटपिट गरेको कारणले गर्दाखेरि नै भूमिका घाइते भएकी हुन्। घाइते भूमिका भने आफ्नो घरको आँगनमा बेहोस बनेर लडिरहेकी हुन्छिन्। यो समयमा उता विदेशबाट दाजु भाउजू पनि आएका हुन्छन् अनि भूमिकाको यस्तो अवस्था देखेर उनीहरू भने छक्क पर्छन्। यता भूपेन्द्र अनि भुन्टी भने आफ्नो काम गरेर या भनौँ भूपेन्द्र आफ्नो अफिसबाट अनि भुन्टी भने पढेर स्कुलबाट घर आएकी हुन्छिन्। त्यही समयमा उनीहरूले भूमिकालाई घाइते अवस्थामा बेहोस भएर घरमा लडेको देख्छन्। यो देखेर घर परिवारका सम्पूर्ण सदस्यहरू छक्क पर्छन्, धेरै डराउन थाल्छन्। भूमिका कसरी यो अवस्थामा पुगी भनेर सम्पूर्ण परिवारका सदस्यहरू सोच्न बाध्य भएका छन्। यता भूपेन्द्र अनि भुन्टीले भने भूमिकालाई के भयो भन्दै घरमा रहेका भीम अनि विदेशबाट आएका दाजु भाउजूलाई सोद्धा उनीहरूलाई पनि भूमिकालाई के भयो अनि कसरी भूमिका यो अवस्थामा पुगी भन्ने विषयमा कुनै पनि जानकारी हुँदैन, जसकारण उनीहरूले पनि केही भन्न सक्दैनन्। विदेशबाट आएका दाइले भने भूपेन्द्रमाथि नै प्रश्न गर्छन्, यो भन्दा अगाडि पनि भूमिकालाई केही भएको थियो कि, नत्र भने कसरी भूमिका यो अवस्थामा पुगी त, भूमिकालाई पक्कै पनि विगतमा केही भएको छ, भूमिका त्यत्तिकै यो अवस्थामा पुग्दिन भन्दै उनले प्रश्न गर्दा भीम, भूपेन्द्र अनि भुन्टी कसैले पनि भूमिका अनि भूमिकाको बोयफ्रेन्डको सम्बन्धको विषयमा कुराहरू खोल्दैनन्। सबैजनाले भूमिकालाई बोलाइसकेपछि भूमिका पनि बिउजन्छिन्, तर भूमिकाले भने आफूलाई के भएको छ भनेर कसैलाई पनि भन्दिनन्। उता विदेशबाट आएका दाजु भाउजू, भुन्टी, भीम, भूपेन्द्र सबैजनाले तँलाई के भएको छ, त कसरी यो अवस्थामा पुगिस् भनेर प्रश्न गर्दा पनि भूमिकाले कसैलाई पनि भन्दिनन्, किनभने आफ्नो अनि त्यो केटाको सम्बन्धको विषयमा मैले सुनाएँ भने विदेशबाट आएका दाजु भाउजूले त यो विषयमा कुरा थाहा नै पाउनुहुन्छ। त्यति मात्र नभएर भुन्टी अनि भूपेन्द्र दाईले पनि मलाई नराम्रो भन्न सक्नुहुन्छ। विगतमा भुन्टी, भूपेन्द्र अनि भीम दाईले मलाई धेरै सम्झाउने कोसिस गरेका थिए, तर मेरो आफ्नै कारणले गर्दाखेरि म यो अवस्थामा पुगेँ अनि यसरी पछुताउनु परेको छ भन्दै डराएर भूमिकाले भने आफ्नो अनि त्यो केटाको सम्बन्धको विषयमा कसैलाई पनि सुनाउँदिनन्। यता घर परिवारका सबै सदस्यहरू भने तँलाई के भएको, त कसरी यो अवस्थामा पुगिस् यति भन्दै भूमिकालाई प्रश्नहरू गरिरहेका हुन्छन्। त्यही समयमा एकजना नजिकैको छिमेकी आउँछिन्। त्यो छिमेकीले भूमिकाको व्यवहार या भनौँ भूमिकाको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाएकी हुन्छिन् अनि त्यो महिला आएर भूमिकालाई सम्झाउँदै तिमी कसरी यो अवस्थामा पुग्यौ भन्ने कुरा तिमी आफै भन्छौ कि म सुनाइदिउँ, मलाई पनि तिम्रो विषयमा सबै कुरा थाहा छ भन्दै ती महिलाले भन्न थाल्छिन्। ती महिलाले भूपेन्द्र, भीम अनि भुन्टी सम्पूर्ण घर परिवारका सदस्यहरूको बेइज्जत पनि गर्छिन्। उनले भूमिकाको विषयमा कुरा गर्दै भूमिका त असल मान्छे होला भन्ने सोचेको थिएँ, तर जहिले पनि मैले भूमिकालाई कुनै न कुनै केटासँग देखिरहेँ। कहिले कुनै केटासँग बाइकमा पछाडि हिँड्ने, कहिले कुनै केटाको हात समात्दै हिँड्ने अनि कहिले त कुनै केटाको घरमा नै गएर बस्ने। यसरी भूमिकाको चरित्रमा प्रश्न उठाउँदै ती महिलाले भनिसकेपछि भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई थर्काउन थाल्छन्। यदि त्यो महिलाले भनेको कुरा सत्य हो भने त मलाई सबै कुरा भन्, यसो भन्दै भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई थर्काएका हुन्छन्। उता विदेशबाट आएकी भाउजूले पनि भूमिकालाई सम्झाउने कोसिस गर्छिन्, तपाईँलाई के भएको छ राम्रोसँग हामीलाई भन्नु, तपाईँ यदि कुनै पनि समस्यामा हुनुहुन्छ भने हामी सबै मिलेर त्यो समस्याको समाधान खोजौँला, के भएको छ नडराई भन्नु भन्दै विदेशबाट आएकी भाउजूले अनि यता भुन्टीले पनि भूमिकासँग प्रश्न गरिरहेकी हुन्छन्। तर भूमिका भने आफूलाई के भएको छ भन्ने कुरा सत्यता भन्न तयार नै छैनन्। भूमिका त झन् कुराहरू लुकाउँदै मेरो अनि एकजना साथीको झगडा परेको थियो अनि झगडा परेको कारणले गर्दाखेरि म घाइते भएको, मलाई अरू केही पनि भएको छैन भन्दै भूमिकाले यसरी झुटो कुरा गर्छिन्। उता विदेशबाट आएका दाई भने भीम र भूपेन्द्रसँग धेरै रिसाउँछन्। विदेशबाट आएका दाई भने भूपेन्द्रसँग रिसाउँदै तिमीहरू दुईजनाले पनि भूमिकाको राम्रोसँग हेरविचार गर्न सकेनौ, अहिलेको समयमा बहिनीको राम्रोसँग हेरविचार गर्नुपर्छ। मैले झन् विदेशमा हुँदा पनि त्यति धेरै सम्झाएको, तर बहिनीको ख्याल गरेको यही हो। बहिनीको विषयमा अनि बहिनी र त्यो केटाको सम्बन्धको विषयमा त तिमीहरूलाई केही पनि थाहा छैन जस्तो छ भन्दै विदेशबाट आएका दाई भने उल्टै भूपेन्द्रसँग रिसाएका छन्। यसरी अहिले भने भूमिका आफ्नै गल्तीका कारणले गर्दाखेरि यो अवस्थामा पुगेकी हुन्। विगतमा भने भूमिकालाई सबैजनाले सम्झाएका थिए, तर भूमिका भने कसैले भनेको पनि मानिनन्। गाउँमा छँदा सहरको केटाले बे गर्छु भन्दै आश्वासन दिएको कारणले गर्दाखेरि भूमिका भने त्यही केटाको पछि लागेर सहरसम्म आएकी थिइन् अनि सहर आइसकेपछि उक्त केटाले आफूलाई प्रयोग गरेको रहेछ, बेचै नगर्ने रहेछ भन्ने कुरा भूमिकाले बुझ्छिन्। यता भुन्टी भूपेन्द्रले भने तँ यसरी केटाहरूको पछि लागेर नहेर, त पढेर बस भन्दै सम्झाएका हुन्छन्, तर भूमिकाले मानेकी हुँदैनन्। बरु उल्टै भूपेन्द्रको विगतको कुराहरू खोल्दै भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्न भूमिकाले खोजेकी थिइन्। तर अहिले भने भूमिका धेरै पछुताउनु परेको छ। आफ्नो दाजु भाउजूले सम्झाउँदा अनि भनेको कुरा नमान्दा भूमिकाले यो अवस्था भोग्नु परेको हो अनि यसरी घाइते भएकी छिन्। भुन्टी सियलको अर्कोतिर अहिले भने भूपेन्द्रको जीवनमा अर्का ठुलो समस्या आइसकेको छ। भूपेन्द्रका दुश्मनहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाउँदैछन्। विगतमा पटक पटक उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाई भूपेन्द्रको बिजनेस असफल पारेका थिए। उनीहरूले सबैभन्दा सुरुमा त भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेका थिए। दुवैजना सहर आउने बेलामा शङ्कर अनि एकजना अर्को आक्रमणकारी मिलेर भूपेन्द्रको ज्यान लिने योजना बनाई जङ्गलमा एक्लै पारी आक्रमण गरेका थिए। तर त्यो समयमा भने भूपेन्द्रले आफ्नो ज्यान जोगाउन सफल भएका थिए। तर पनि भूपेन्द्र भुन्टी दुवैजना घाइते भएका थिए, जसकारण लामो समय भूपेन्द्रले भने आफ्नो उपचार गराउनको लागि हस्पिटलमा बस्नु पर्यो। जब भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भएको थियो तब भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो शङ्करको परिचय खुलाई उसलाई कानुनी रूपमा सजाय दिई जेल पठाएको थियो। तर त्यो शङ्कर भने चाँडै जेलबाट छुट्यो। आफ्नो सोर्सफोर्स लगाएर जेलबाट छुटेको शङ्करले फेरि पनि भीमलाई आफ्नो पक्षमा पारो। भूपेन्द्रको भाइ भीमलाई आफ्नो पक्षमा पारी शङ्करले सबैभन्दा सुरुमा भूपेन्द्र विरुद्ध भीमलाई भड्काउन थालो अनि भीम र भूपेन्द्रको सम्बन्ध बिगारिदियो। भीम पनि अरूको कुरा सुन्ने भए। शङ्करको लैलैमा लागेर भीम धेरै आरिसे अनि घमण्डी बन्दै गएका थिए। उसले आफ्नो दाजु भूपेन्द्रले कमाएको सम्पत्ति बनाएको घरमा आँखा लगाउन थालेका थिए। तर धन्न भीमले आफ्नो सोचमा परिवर्तन ल्याए या भनौँ भीम सुध्रन पुगे अनि मात्र दुईजनाको सम्बन्ध राम्रो भयो। यसरी शङ्करको योजना असफल भइसकेपछि शङ्कर भने रिसले आगो भएको छ। भीमलाई आफ्नो पक्षमा पारी भूपेन्द्रलाई फसाएर जेल हाल्ने अनि भूपेन्द्रको बिजनेसलाई घाटामा पुर्याउने योजना शङ्करको थियो। तर शङ्करको त्यो योजना असफल भइसकेपछि ऊ अहिले रिसले आगो भएको छ। उसले भीमलाई भड्काउने त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई फोन गरी अनि भूपेन्द्र त अहिले जेल परेको छैन भन्ने खबर सुनेको छु त। हामीले बनाएको योजना असफल भएछ कि क्या हो भनेर प्रश्न गर्दा त्यो छिमेकीले भने, अब त हामीले कहाँ भूपेन्द्रलाई फसाउन सक्नु, भीम त पुरै सुध्रिसकेको छ, भीमले त बरु मलाई उल्टै जेल हाल्छु भन्दै धम्की दिएको छ। तपाईँको कारणले गर्दाखेरि हामी दुई दाजुभाइको सम्बन्ध बिग्रेको हो, यदि फेरि पनि हामीलाई भड्काउने कोसिस गर्नुभयो भने तपाईँलाई नै जेल हाल्छु भन्दै भीम त सुध्रेको छ नि भनेर यसरी त्यो छिमेकीले शङ्करलाई जवाफ दिइसकेपछि शङ्कर भने त्यही छिमेकीसँग रिसाउँछ। त्यति मात्र नभएर आफूलाई विगतमा भूपेन्द्रमाथि आक्रमण गर्न साथ दिने आफ्नो अर्को साथीसँग पनि शङ्कर रिसाएको छ। वास्तवमा भन्ने हो भने विगतमा भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू अहिले भने एक आपसमा नै झगडा गर्न थालेका छन्। उनीहरूले बनाएको योजना पटक पटक असफल भइसकेपछि यी दुई आक्रमणकारीहरू एक आपसमा झगडा गरेका हुन्। त्यति मात्र नभएर सायद यिनीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्न सक्छन्, किनभने शङ्करको योजना अझसम्म पनि पुरा भएको छैन। शङ्कर त जसरी पनि भूपेन्द्रसँग बदला लिन चाहन्छ। अझसम्म बनाएका यति धेरै योजनाहरू असफल भएको कारणले गर्दाखेरि पक्कै पनि शङ्करले अर्को योजना बनाउन सक्छ। तर उता भूपेन्द्रलाई त यो सबको पछाडि शङ्कर छ। शङ्करकै कारणले गर्दाखेरि मेरो र भाइको सम्बन्ध बिग्रेको हो अनि शङ्कर जेलबाट निस्किसकेको छ भन्ने विषयमा कुनै पनि जानकारी छैन। अब भने भूपेन्द्रले शङ्करले आफूमाथि आक्रमण गर्न लागेको कुरा थाहा पाउनुपर्छ अनि आफूलाई बचाउन सफल हुनुपर्छ। त्यति मात्र नभएर भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या आएको छ। शङ्करले त भूपेन्द्रलाई दुःख दिएको नै थियो, उता विदेशबाट अचानक यसरी दाजु भाउजू आएको कारणले गर्दाखेरि पनि भूपेन्द्रको जीवनमा ठुलो समस्या आएको हो। वास्तवमा भूपेन्द्रलाई भने यति चाँडै दाजु भाउजू विदेशबाट नेपाल आउनु हुँदैन होला भन्ने लागेको थियो, तर दाई भाउजू भने कुनै पनि खबर नगरिकन अचानक नेपाल आए अनि यसरी नेपाल आइसकेपछि पक्कै पनि दाजु भाउजूले मसँग पैसा माग्नुहुन्छ होला अनि मसँग तिर्नको लागि कुनै पनि पैसा छैन, मैले यसरी दुःख गरेर चलाएको बिजनेस पनि घाटामा गइरहेको छ, मैले कसरी दाजु भाउजूको पैसा तिर्नु, मैले आफ्नो ऋण कसरी तिर्नु भनेर भूपेन्द्र सोच्न बाध्य भएका छन्। उनी धेरै निराश भएका छन्। दाजु भाउजूलाई यसरी अचानक आफ्नो अगाडि देख्दा केही समय यता भूपेन्द्र खुसी जस्तो देखिन्थे, तर वास्तवमा नै भने भूपेन्द्र धेरै दुखी छन् भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर विदेशबाट आएकी भाउजूको नियत पनि हामीले थाहा पाइसकेका छौँ। उनले भुन्टीलाई दुःख दिने नियत या भनौँ सङ्केत दिइसकेकी छिन्, किनभने भुन्टी पढ्दै नपढेको गाउँको केटी अनि पढ्नको लागि भर्खर मात्र स्कुल जाँदैछिन् भन्ने कुरा बुझिसकेपछि उनले भुन्टीको कुरा काट्न थाल्छिन्। भूपेन्द्र जस्तो पढेको मान्छेले किन गाउँकी अनि पढ्दै नपढेकी भुन्टीलाई बिहे गर्नु होला? भुन्टी जस्तो केटीसँग बिहे गरेर भूपेन्द्रले पछुताउनु पर्छ, ठुलो गल्ती गरे भन्दै यसरी उनले भुन्टीको कुरा काटेकी छिन् अनि भुन्टीलाई हेप्ने नियत देखाइसकेकी छिन्। यहीँबाट पनि हामीले सायद अब आउने नयाँ भागहरूमा भुन्टी अनि भुन्टीकी भाउजूको सम्बन्ध पनि बिग्रन सक्छ, यिनीहरूको एक आपसमा कुरा नमिली झगडा पनि पर्न सक्छ भन्ने थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अब भने भूमिकालाई यो अवस्थामा पुर्याउने अनि भूमिकालाई यति धेरै कुटपिट गरी दुःख दिने केटाले जसरी पनि कानुनी रूपमा सजाय पाई जेल जानुपर्छ भन्ने को हुन्छ। त्यति मात्र नभएर भूमिकाले सबै कुराहरू आफ्ना घर परिवारका सदस्यहरू तिनैजना दाजुहरूलाई अनि भाउजूहरूलाई पनि सुनाउन धेरै आवश्यक छ। जसरी पनि भूमिकालाई यो अवस्थामा पुर्याउने केटाले सजाय पाई जेल जानुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरी यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।